ल, आजको हाम्रो क्लिनिकल प्याथोलोजीको एमसिक्यूहरू गरौँ ल थोरै। हाम्रो एक नम्बरमा क्वेसन छ, at which of the following site the adult hookworm is commonly located? ल भन्नुहोस्।
सर, एक मिनट।
प्याथोलोजी 10 नम्बर मात्र होइन र?
हजुर हजुर।
10 नम्बरको मात्र होइन क्लिनिकल प्याथोलोजी?
क्लिनिकल प्याथोलोजी 5 नम्बरको मात्रै हो फेरि।
ए, त्यो अरू गरौँ न सर अनि।
ए हजुर, 5 नम्बरको मात्रै हो। एकपल्ट हेर्नुहोस् त, यहाँबाट धेरै क्वेसन छ। क्लिनिकल प्याथोलोजीदेखि लिएर फार्माकोलोजी, अरू कम्युनिकेबल डिजिजको क्वेसन, अनि त्यस पछाडि इन्फ्लामेसनको क्वेसनहरू, सर्जरीको क्वेसन, सबै क्वेसन छ क्या। कस्तो क्लिनिकल प्याथोलोजी हो? माथि मैले क्लिनिकल प्याथोलोजी मात्रै लेखेको हुन्थ्यो नि त, HA licence MCQ model question भनेर लेखेको छ। हेर्नु त पर्यो नि, बुझ्नु पर्यो नि, धैर्यता राख्नुहोस् हजुर। ल
सर। ए।
ल, एक नम्बर हाम्रो क्वेसन छ, at which of the following site the adult hookworm is commonly located? के हुन्छ होला यसको एन्सर?
जेजुनम।
ल, जेजुनम हुन्छ, ठिक छ। सुरुमा जेजुनम हुन्छ त्यो भनिसक्नुभयो। ल, के अरे हुकवर्म इन्फेस्टेसन कसले गराउँछ, कुन अर्ग्यानिजमले गराउँछ अरे? Hookworm infestation is caused by Ancylostoma duodenale. अर्को एउटा अर्ग्यानिजमको नाम छ, के नाम छ ल भन्नुहोस्? नेक्टर अमेरिकानस। हेर्नुहोस् त, दुईटा अर्ग्यानिजमले मिलेर हुकवर्म इन्फेस्टेसन गराउँछ है। एन्काइलोस्टोमा ड्युडिनाल मोस्ट कमनेस्ट हो, किनभने नेपालमा सबभन्दा बढी हुकवर्म इन्फेस्टेसन गराउने अर्ग्यानिजमको नाम हो हाम्रो एन्काइलोस्टोमा ड्युडिनाली। तर नेक्टर अमेरिकानसले नगराउने चाहिँ होइन, फोरेन कन्ट्रीहरूतिर नेक्टर अमेरिकानसले पनि गराउँछ, त्यो कुरा पनि हामीले सम्झिनु पर्यो है। अब यसको एन्सर हाम्रो स्मल इन्टेस्टाइनको जेजुनम हुन्छ। हेरौँ ल एक्सप्लानेसनमा के भनेको छ भन्दाखेरि चाहिँ hookworm infection is caused by Ancylostoma duodenale or Necator americanus. मैले माथि पनि यो कुरा लेखिदिएँ है। हुकवर्म इन्फेस्टेसन मैले पढाएको पनि छ क्लिनिकल प्याथोलोजीमा, त्यहाँबाट पनि सम्झिँदा भयो अथवा बिर्सिसक्नु भयो भने चाहिँ यहाँ हेरेर यसो सम्झिनुहोस् ल। एजेन्ट फ्याक्टरको कुरा गर्दाखेरि चाहिँ हेर्नुहोस् ल, लोकेसन यसको कहाँ हुन्छ, जुन हाम्रो क्वेसन छ, adult hookworm lives in small intestine mainly jejunum. Small इन्टेस्टाइनको कतिवटा पार्ट?
स्मल इन्टेस्टाइनको चारवटा पार्ट,
तिनवटा।
तिनवटा।
कुन कुन?
Jejunum, duodenum, ileum.
Jejunum,
duodenum, jejunum, ileum, ठिक छ। पेयर्स प्याचेज कुनमा हुन्छ? ड्युडेनममा हुन्छ कि जेजुनममा हुन्छ कि इलियममा हुन्छ?
पेयर्स प्याचेज ड्युडेनममा छ।
ड्युडेनममा हुन्छ है। कहाँ पढ्नुभयो ऋषिजी?
खै सर,
खोइ भन्छ। टाइफाइडले कुन टाइफाइडले इलियममा हुन्छ पेयर्स प्याचेज है।
इलियममा।
टाइफाइडले कुन इन्टेस्टाइनले असर गर्छ?
स्मल इन्टेस्टाइनको इलियममा।
हो, स्मल इन्टेस्टाइनको इलियमले असर गर्छ, स्पेसली पेयर प्याचेजले असर गर्छ है। त्यो कुरा पनि भनिदिए है। अब हेर्नुहोस् ल, हुकवर्मको साइज सोधेको छ भने चाहिँ मेलको साइज 8देखि 11 mm, फिमेलको साइज 10देखि 13 mm को हुन्छ है। रिप्रोडक्सनको कुरा गर्दाखेरि चाहिँ हाई एग प्रोडक्सन है, 10,000देखि 30,000सम्म एक दिनमा अन्डा पार्छ एन्काइलोस्टोमा ड्युडिनालीले। फेरि नेक्टर अमेरिकानसको कुरा गर्नुभयो भने चाहिँ नेक्टर अमेरिकानसले 5,000देखि 10,000 अन्डा पार्छ एक दिनमा। अब मैले रेन्जमा 5,000देखि 10,000 भने, यहाँनिर फेरि 10,000देखि 30,000 रेन्जमा भने। अब एउटा मात्रै रोज्नु परेको छ भने चाहिँ एन्काइलोस्टोमा ड्युडिनालीले एक दिनमा 30,000 अन्डा पार्छ भन्ने कुरा रोज्ने है। फेरि पनि भने एउटा मात्रै रोज्नु परेको छ भने चाहिँ एन्काइलोस्टोमा ड्युडिनालीले एक दिनमा 30,000 अन्डा पार्छ। नेक्टर अमेरिकानसको कुरा गर्दाखेरि चाहिँ नेक्टर अमेरिकानसले एक दिनमा 10,000 है, एउटा मात्रै रोज्नु परेको छ भने चाहिँ अन्डा पार्छ, ठिक छ। अब लाइफ साइकलको कुरा हेरौँ। Life cycle, egg hatches into larva in soil, larva penetrate skin, usually feet, migrate through lymphatic and blood stream to lungs, then to the small intestine. सुरुमा त के भनौँ भन्दाखेरि चाहिँ हुकवर्म इन्फेस्टेसन सर्छ कसरी, मोड अफ ट्रान्समिसन कसरी हुने हो हुकवर्म इन्फेस्टेसन भन्ने? कहाँ गयो बोल्ने केटाहरू, छैन त?
हजुर सर, के भन्नुभयो?
Mode of transmission of hookworm infestation, कसरी सर्छ हुकवर्म इन्फेस्टेसन? ड्रपलेट इन्फेक्सनबाट हो कि फिको ओरल रुटबाट हो कि बेयर फुटेडले हिँडेको छ भने चाहिँ बेयर फुटमा पेनिट्रेट गरेर छिर्ने हो कि कसरी हो?
बेयर फुटबाट।
हो है। कुनै पनि फार्मर अथवा कोही मान्छे खाली खुट्टा अथवा खुट्टामा चप्पल अथवा जुत्ता नलाइकन खेतमा हिँडेको छ भने चाहिँ स्किनलाई पेनिट्रेट गरेर हाम्रो बडीभित्र इन्ट्री गर्छ हुकवर्म है। नेक्टर अमेरिकानस होस् या एन्काइलोस्टोमा ड्युडिनाली हो। लाइफ साइकलको कुरा गर्दाखेरि चाहिँ egg hatches into larva in soil भन्न खोजेको सुरुमा अन्डा जुन हुन्छ एन्काइलोस्टोमा ड्युडिनालीको अथवा नेक्टर अमेरिकानसको त्यो सोइलमा अथवा माटोमा गएर फुट्छ। त्यस पछाडि कोही मान्छे हिँडिरहेको छ भने चाहिँ त्यसको स्किनलाई पेनिट्रेट गरेर हाम्रो बडीभित्र छिर्छ। अब बडीभित्र छिर्छ स्किनलाई पेनिट्रेट गरेर, तर फेरि हामी के भन्छौँ भन्दाखेरि चाहिँ बडीभित्र छिरेर स्किनलाई पेनिट्रेट त गरेको छ, फेरि हामी भन्छौँ यो हाम्रो कहाँनिर बस्छ भने चाहिँ इन्टेस्टाइनमा बस्छ। खुट्टाले पेनिट्रेट गरेर हाम्रो बडीभित्र छिरेको छ, इन्टेस्टाइनसम्म कसरी पुग्छ भन्ने सोच्ने पनि कुरा हो नि त होइन। त्यही भएर migrate through lymphatic and blood stream to lungs then to the small intestine. यसले सिम्पली बुझ्दाखेरि चाहिँ हाम्रो खुट्टाबाट छिरो हाम्रो बडीमा, त्यस पछाडि ब्लड स्ट्रिम हुँदै अथवा लिम्फेटिक सिस्टम हुँदै, लिम्फेटिक सिस्टम पढ्नु भएको छ, लिम्फेटिक सिस्टम हुँदै अथवा ब्लड स्ट्रिम हुँदै हाम्रो लङ्ससम्म पुग्छ। लङ्ससम्म पुगेर त्यहाँ लङ्सबाट अलिकति माथि आएर जुन हाम्रो न्याजोफ्यारिङ्स हुन्छ, फ्यारिङ्सको तिनवटा पार्ट न्याजोफ्यारिङ्स, ओरोफ्यारिङ्स, ल्यारिन्जोफ्यारिङ्स। न्याजोफ्यारिङ्स र ओरोफ्यारिङ्स नजिक आएर बस्छ। अनि त्यस पछाडि हामी जुन थुक निल्छौँ अथवा खाना खान्छौँ त्यो खाना खाइराख्दा हाम्रो इन्टेस्टाइनसम्म पुग्छ र गएर इन्टेस्टाइनमा बस्छ भन्नुपर्ने कुरा बुझ्नु पर्यो। मोड अफ ट्रान्समिसन सोधेको छ भने चाहिँ फेरि मोड अफ ट्रान्समिसन भनेको बेयर फुटेड हिँडेको छ, स्किनलाई पेनिट्रेट गरेर छिर्छ भन्ने कुरा नै भन्नु पर्यो। यसको मोड अफ ट्रान्समिसन फेको रुट भन्नुभयो भने चाहिँ गल्ती हुन्छ। यसो इन्टेस्टाइनमा बस्छ, फेको रुटबाट सर्छ होला भन्ने जस्तो लागेको छ भने चाहिँ त्यो कुरा गलत हो है। ल अब यत्तिकै हुकवर्म इन्फेस्टेसनको लागि अथवा हुकवर्मको लागि ड्रग अफ चोइस सोधेको छ भने चाहिँ अल्बेन्डाजोल हुन्छ। यत्तिकै सोधेको छ भने चाहिँ अल्बेन्डाजोल हुन्छ, ठिक छ। त्यो छैन अप्सनमा अल्बेन्डाजोल भेट्नु नै भएन भने चाहिँ मेबेन्डाजोल हुन्छ है। फेरि हेर्नुहोस्, अब एन्काइलोस्टोमा ड्युडिनेल 4AD Ancylostoma ड्युडिनेलको लागि ड्रग अफ चोइस सोधेको छ भने चाहिँ अल्बेन्डाजोल हुन्छ। फेरि नेक्टर अमेरिकानसको लागि सोधेको छ भने चाहिँ मेबेन्डाजोल हुन्छ है। यो कुरा याद राख्नुहोस्। फेरि क्वेसन एकछिन कसरी सोधिन सक्छ भन्दाखेरि चाहिँ हेर्नुहोस् ल, क्वेसन कसरी सोधिन सक्छ भन्दाखेरि हुकवर्म इन्फेस्टेसन म लेखिदिन्छु ल। ड्रग अफ एकैछिन है, Drug of choice for hookworm infestation caused by Necator americanus है। हाम्रो अप्सनमा छ अल्बेन्डाजोल, मेबेन्डाजोल, बोथ, मेट्रोनिडाजोल। के लाउनुहुन्छ?
मेबेन्डाजोल।
Both sir.
Mebendazole.
Both भन्ने मान्छे कहाँबाट आयो फेरि?
मेबेन्डाजोल।
मेबेन्डाजोल हुन्छ।
मेबेन्डाजोल हुन्छ है। तोकेर दिएको छ भने चाहिँ मेबेन्डाजोल हुन्छ, ठिक छ। तोकेर दिँदाखेरि मेबेन्डाजोल नै हुन्छ, किनभने मैले यहाँ भनेको छ नेक्टर अमेरिकानसको लागि ड्रग अफ चोइस हाम्रो मेबेन्डाजोल हुन्छ, अरू कुनैमा जानु नै परेन। फेरि drug of choice for hookworm infestation मात्रै सोधेको छ भने चाहिँ बोथ हुन्छ है। हुकवर्म इन्फेस्टेसनको लागि हामी बोथ अल्बेन्डाजोल र मेबेन्डाजोल दुइटै प्रिफर गर्छौँ, त्यही भएर हुकवर्म इन्फेस्टेसन मात्रै भनेको छ भने चाहिँ बोथ हुन्छ। नेक्टर अमेरिकानस छुट्याएर दिएको छ भने चाहिँ मेबेन्डाजोल हुन्छ। फेरि एन्काइलोस्टोमा ड्युडेनल छुट्याएर दिएको छ भने चाहिँ अल्बेन्डाजोल हुन्छ, अरूमा हामी जानु परेन है। बुझ्नुभयो? ल 2 नम्बरमा हाम्रो क्वेसन छ all are reducing sugar except, के हुन्छ होला यसको एन्सर?
ग्लुकोज।
फर्स्ट।
ग्लुकोज हुन्छ है, होइन?
हजुर सर।
फर्स्ट सर।
के हुन्छ यसको एन्सर?
सर सुक्रोज फेरिटोज लेक्टोज मिलेर ग्लुकोज बन्छ सर।
सुक्रोज हुन्छ सर। सुक्रोज हुन्छ क्या?
तर सर
ग्लुकोज।
ग्लुकोज हुँदैन।
सुक्रोज हुन्छ यसको।
हुन्छ के?
ग्लुकोज हुन्छ Sir.
सर फर्स्टको हुन्छ।
Sucrose Sucrose sir, sugar.
Sucrose.
हुन्छ। किन हाँसेको भाइ? हेर्नुहोस् ल, reducing all are reducing sugar except भनेर भनेको छ हैन। मैले बायोकेमिस्ट्री पढाउँदाखेरि चाहिँ के अरे डाइसेक्राइडमा माल्टोज, ल्याक्टोज, सुक्रोज, ट्रियालोज पढाएको थिएँ। सुक्रोज के के मिलेर बनेको हुन्छ ल भन्नुहोस्।
ल्याक्टो एकछिन sir, glucose plus galactose equal to sucrose.
Glucose plus glucose equals to what?
एकछिन सर, ग्लुकोज प्लस
होइन सर, फेरिटोज।
Maltose, glucose plus maltose equal to sucrose sir.
Glucose plus maltose equals to sucrose. Maltose monosaccharide हो कि डाइसेक्राइड?
Monosaccharide.
Maltose त मोनो होइन सर, डाई हो।
डाइसेक्राइडको नाम भन्नुहोस् ल, दुई तिनवटा डाइसेक्राइडको नाम भन्नुहोस् त।
डाइसेक्राइडको नाम दुई तिनवटा सर, ल्याक्टोज भइहाल्यो, अनि के भन्छ फ्रुक्टोज भइहाल्यो।
ए भाइ, फ्रुक्टोज कसरी हो डाइसेक्राइड?
फ्रुक्टोज कहाँ बनेको छ सर?
के भन्नुभयो?
त्यो त मोनोसेक्राइडमा हो नि सर।
कोच।
ल्याक्टोज अनि सुक्रोज सर, त्यो के भन्छन् अनि के भन्छ ऊ डाइसेक्राइड हो सर।
ल हेर्नुहोस्, डाइसेक्राइड पढाउने बेलामा मैले माल्टोज, ल्याक्टोज, सुक्रोज, ट्रियालोज भनेको थिएँ। हेर्नुहोस् ल, डाइसेक्राइडमा माल्टोज हेरौँ। माल्टोज भनेको ग्लुकोज प्लस ग्लुकोज मिलेर बनेको हुन्छ हैन। अर्को छ हाम्रो ल्याक्टोज। ल्याक्टोज भनेको ग्लुकोज प्लस ग्यालेक्टोज मिलेर बनेको हुन्छ, ग्यालेक्टोज हैन। सुक्रोज के मिलेर बनेको हुन्छ?
Glucose plus
Glucose plus fructose.
Fructose. Glucose plus fructose मिलेर बनेको हुन्छ। ट्रियालोज ग्लुकोज प्लस ग्लुकोज मिलेर बनेको हुन्छ। हेर्नुहोस्, डाइसेक्राइड यति भयो। अब नन रिड्युसिङ डाइसेक्राइड अथवा नन रिड्युसिङ सुगर भनेको के हो? मैले भनेको थिएँ, भन्नुहोस् के होला? मोनोसेक्राइड भनेको ग्लुकोज, म्यानोज, ग्यालेक्टोज, फ्रुक्टोज भनेको मोनोसेक्राइड हो। त्यस पछाडि हामी डाइसेक्राइड भनेको माल्टोज, ल्याक्टोज, सुक्रोज र ट्रियालोजलाई हामी डाइसेक्राइड भनेर भन्यौँ। भनिराख्दाखेरि चाहिँ नन रिड्युसिङ डाइसेक्राइड भनेर हामी सुक्रोज र ट्रियालोजलाई नन रिड्युसिङ डाइसेक्राइड अथवा नन रिड्युसिङ सुगर भनेर भन्छौँ। माल्टोज भनेको पनि ग्लुकोज प्लस ग्लुकोज मिलेर बनेको छ, सुक्रोज पनि के अरे ट्रियालोज पनि ग्लुकोज प्लस ग्लुकोज मिलेर बनेको छ। नाम फरक किन भयो भनेर यसो क्वेसन आउँछ नि त हैन। त्यही भएर नन रिड्युसिङ डाइसेक्राइड हामी भनेको छौँ। भन्न खोजेको माल्टोजलाई हामीले टुक्राउन खोज्यो भने चाहिँ दुईटा ग्लुकोज पार्टिकलमा टुक्राउन सक्छौँ है। दुईटा ग्लुकोज पार्टिकलमा हामीले माल्टोजलाई टुक्राउन सक्छौँ अथवा माल्टोजलाई हामी फेरि मोनोसेक्राइड बनाउन सक्छौँ। त्यसै गरी हामी ट्रियालोजलाई सोच्यौँ भने चाहिँ दुईटा ग्लुकोजको पार्टिकलमा टुक्राउन हामी टुक्राउन सक्दैनौँ। ट्रियालोजलाई दुईटा ग्लुकोजको पार्टिकलमा टुक्राउन सक्दैनौँ। त्यो भएर हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ नन रिड्युसिङ डाइसेक्राइड भनेको हामीले नन रिड्युसिङ डाइसेक्राइड भनेको हामीले त्यो डाइसेक्राइडलाई मोनोसेक्राइडमा फेरि कन्भर्ट गर्न सक्दैनौँ है। जुन ट्रियालोज छ, ट्रियालोजलाई हामी दुईटा ग्लुकोज पार्टिकलमा टुक्राउन सक्दैनौँ। एकपल्ट बनिसक्यो भने चाहिँ बनिसक्यो होइन। सुक्रोज पनि छ, ग्लुकोज प्लस फ्रुक्टोज मिलेर बनेको सुक्रोज अब बनिसक्यो भने चाहिँ हामीले त्यसलाई छुट्याउन सक्दैनौँ भन्ने कुरा चाहिँ भन्न सक्छ है। त्यही भएर non reducing all monosaccharide having functional group and hence they are reducing sugar है। यसको आफ्नो फङ्सनल ग्रुप हुन्छ, जुन तपाईँहरूले केमिस्ट्रीमा फङ्सनल ग्रुप पढ्नु भएको छ, जस्तै ओएच भनेको अल्कोहल हुन्छ होइन, त्यस्तै त्यस्तै फङ्सनल ग्रुप सबैको हुन्छ होइन। तर सुक्रोज र ट्रियालोज भनेको नन रिड्युसिङ डाइसेक्राइड हो, जसलाई हामी रिड्युस गर्न सक्दैनौँ, फेरि पनि टुक्राउन सक्दैनौँ भन्ने कुरा हामी बुझ्न सक्छ। ल अब चाहिँ हाम्रो glucose can be synthesize from all except.
3 नम्बरको हुन्छ।
Acetone.
एससी 3 नम्बरको हुन्छ सर। तर सी नम्बरको।
हेर्नुहोस् ल, यसको एन्सर के हुन्छ अहिले भन्छु, ठिक छ?
सी नम्बरको।
यता हामी हेरौँ ल। सुरुमा एक्सप्लेनेसनमा छ glucose can be synthesize through gluconeogenesis. ग्लुकोनियोजेनेसिसबाट हामी ग्लुकोज बनाउन सक्छौँ, which primarily occurs in the liver and kidney. Gluconeogenesis सुरुमा किडनी र लिभरबाट। ल, मैले रेकर्डिङ अन गरेको छु कि छैन?
छ सर।
अन गरेँ। ल, एकैछिन है, एक मिनट रोक्नुहोस् है।
हस्।
स्टार्ट गरौँ हामी फेरिदेखि स्टार्ट गरौँ ल। Glucose can be synthesize from all except भनेर सोधेको छ है। अप्सनमा दिएको छ हाम्रो एमाइनो एसिड, ग्लाइसिरोल, एसिटाएसिटोन र ल्याक्टिक एसिड। के हुन्छ यसको एन्सर? हाम्रो एसिटोएसिटोन हुन्छ है। किन हुन्छ भन्दाखेरि चाहिँ हेरौँ ल, यसको एन्सर हाम्रो एसिटोएसिटोन हुन्छ। किन हुन्छ भनेर चाहिँ हेरौँ। एक्सप्लेनेसनमा के भनेको छ भने चाहिँ glucose can be synthesize through gluconeogenesis है। नयाँ ग्लुकोज हामीलाई बनाउनु परेको छ भने चाहिँ हामी त्यसलाई ग्लुकोनियोजेनेसिस भनेर भन्छौँ। Glucose can be synthesize from gluconeogenesis is primary occurs in the liver and kidney. Liver र किडनीमा चाहिँ ग्लुकोनियोजेनेसिस प्राइमरी हुन्छ। The major precursor for gluconeogenesis includes amino एसिडबाट हामी ग्लुकोज बनाउन सक्छौँ, specially glucogenic amino acid like alanine and glutamine. Amino एसिडबाट हाम्रो बडीलाई यदि अब मानौ कसैले फास्टिङ गरेको छ भने चाहिँ फास्टिङ गरिसके पछाडि सुरुमा भएको हाम्रो बडीमा ग्लुकोज त्यसलाई युटिलाइज गर्छ। अब युटिलाइज गरिसक्यो, सकिसक्यो हाम्रो बडीमा भने चाहिँ हाम्रो बडीले अरू अरू सोर्सबाट हाम्रो बडीले ग्लुकोज बनाउन स्टार्ट गर्छ। मुख्यतः एमाइनो एसिडबाट स्टार्ट गर्छ ग्लुकोज बनाउन। एक नम्बरमा हाम्रो छ amino acid, specially glucogenic amino acid and like alanine, glutamine, योबाट start गर्छ है। अर्को त्यो सक्यो भने चाहिँ ग्लाइसिरोलबाट ट्राइग्लिसराइड होइन, टिजीलाई ब्रेकडाउन गरेर हाम्रो बडीले ग्लुकोज बनाउन स्टार्ट गर्छ र ल्याक्टिक एसिड बाइकोरिक एसिड है, ल्याक्टिक एसिडबाट बनाउन स्टार्ट गर्छ। तर जुन हामी एसिटोएसिटोन भनेर भन्छौँ, however acetoacetone ketone body can not be converted into glucose. Ketone body प्रायः चाहिँ ग्लुकोजमा कन्भर्ट हुन सक्दैन होइन। अब तपाईँहरूले डायबेटिक किटोएसिडोसिस पढ्नु भएको छ। डायबेटिक किटोएसिडोसिसमा के हुन्छ? ग्लुकोज बढेसँगै के अरे तपाईँको ब्लड सुगर बढे सँगसँगै हाम्रो किटोन बडी पनि बढ्छ। किटोन बडी पनि बढ्यो भने चाहिँ हाम्रो बडीले के गर्छ? बडी थाम्न सक्दैन, मान्छे एकदमै बेहोस हुन्छ है। त्यही भएर किटोन बडीबाट केही पनि बनाउन सक्दैन हाम्रो बडीले। किटोन बडी भनेको वेस्ट सब्सटान्स हो, त्यो बढ्यो भने चाहिँ हाम्रो बडीलाई डिमेरिट अथवा बेफाइदा नै हुने हो। त्यही भएर हामीले एसिटोएसिटोन भन्नुपर्छ, त्यो भनेको एउटा किटोन बडी हो भन्ने कुरा भन्नु पर्यो है। All of the following are increase in starvation except. सुरुमा त स्टारभेसन भनेको के हो? स्टारभेसन भनेको के हो ल भन्नुहोस् त? स्टारभेसन भनेको थाहा छैन? हेर्नुहोस् ल, अब स्टारभेसन भनेको मानव एकछिनलाई तपाईँ आज व्रत गर्नुभयो, फेरि भोलि पनि व्रत गर्नुभयो, त्यसलाई हामी स्टारभेसन भनेर भन्छौँ। सिम्पली स्टारभेसन भनेको व्रत भयो, ठिक छ। अब स्टारभेसनमा के के हुन्छ भन्ने कुरा तपाईँहरूले हेरौँ ल। स्टारभेसनमा लाइपोलाइसिस हुन्छ कि नाइ? लाइपोलाइसिस भनेको लिपिड ब्रेकडाउन हुन्छ कि नाइ भनेर भनेको छ। लिपिड ब्रेकडाउन हुन्छ, किन हुन्छ भन्दाखेरि चाहिँ ग्लुकोनियोजेनेसिस हुन्छ होइन। अब हाम्रो बडीले ग्लुकोज सबै सकाइसक्यो भने चाहिँ लिपिड ब्रेकडाउन गरेर ग्लुकोज पाउन स्टार्ट गर्छ होइन। त्यस पछाडि ग्लाइकोजेनोलाइसिस। ग्लाइकोजेनोलाइसिस भनेको के हो? What do mean by glycogenolysis? यो कुरा त थाहै हुनु पर्यो। ग्लाइकोलाइसिस भनेको के हो ल? What do mean by glycolysis? Clinical प्याथोलोजीबाट यो कुराहरू त एकदमै धेरै सोधेको गर्छ।
Breakdown of glucose.
Breakdown of glucose into pyruvate and lactate. Breakdown of glucose into pyruvate or lactate. यसलाई हामी ग्लाइकोलाइसिस भनेर भन्छौँ। त्यसै गरी अर्को छ हाम्रो ग्लाइकोजेनेसिस। ग्लाइकोजेनेसिस यो भनेको के हो?
Synthesis of glycogen from glucose.
है, synthesis of glycogen from glucose है। लाइसिस भनेको ब्रेकडाउन बुझ्नु पर्यो, जेनेसिस भनेको सिन्थेसिस भनेर बुझ्नु पर्यो हैन। अब हाम्रो छ ग्लाइकोजेनेसिस। ग्लाइकोजेनेसिस भनेको synthesis of glycogen into glucose है। ल, त्यसै गरी चाहिँ हाम्रो ग्लाइकोजेनोलाइसिस। ग्लाइकोजेनोलाइसिस भनेको के हो?
Breakdown of glucose into glucose.
ग्लाइकोजेनो छ र लाइसिस छ। Breakdown of glycogen into glucose हैन। ब्रेकडाउन अफ ग्लाइकोजेन इन्टु ग्लुकोजलाई हामी ग्लाइकोजेनोलाइसिस भनेर भन्छौँ। त्यसै गरी ग्लुकोनियोजेनेसिस भनेको के हो?
Synthesis of new glucose from non-carbohydrate source like protein, lipids.
ल, त्यही हो। ग्लुकोनियोजेनेसिस भनेको कुनै पनि नयाँ ग्लुकोज सोर्स अथवा कुनै पनि जस्तै अब कार्बोहाइड्रेटबाट ग्लुकोज बन्ने हो नि त। हाम्रो बडीले कार्बोहाइड्रेट अथवा सुगरहरूबाट हामीले खाएको जुन चिनी हुन्छ त्यहाँबाट ग्लुकोज बनाउँछ। सिम्पल मेकानिजम त्यो हो। तर त्यो मेकानिजमलाई भिन्दै पारेर हाम्रो बडीले अर्को कुनै सोर्सबाट ग्लुकोज बनाइरहेछ, नयाँ सोर्सबाट ग्लुकोज बनाइरहेछ भने चाहिँ हामी ग्लुकोनियोजेनेसिस भनेर भन्छौँ। जहाँनिर नियो लागेको छ त्यहाँ भनेको न्यू सोर्स हो भन्ने बुझ्ने है। Synthesis of new glucose from non carbohydrate source like proteins, लिपिड्सहरूबाट हाम्रो बडीले ग्लुकोज बनायो भने त्यसलाई हामी ग्लुकोनियोजेनेसिस भनेर भन्छौँ। यति छ हाम्रो बुझ्नुपर्ने कुरा। बायोकेमिस्ट्रीको कार्बोहाइड्रेटबाट यो कुरा एकदमै धेरै सोधेको गर्छ, त्यही भएर यो कुरा त बुझ्नै पर्छ हैन। यो कुरा भयो, बुझ्नुभयो। अब चाहिँ हाम्रो all of the following are increase in starvation except lipolysis भएर हाम्रो बडीले लिपिडलाई ब्रेकडाउन गरेर ग्लुकोज पाउन न्यू कार्बोहाइड्रेट सोर्सबाट बनाउन खोज्छ। त्यसै गरी ग्लाइकोजेनोलाइसिस हैन, ग्लाइकोजेनलाई टुक्राएर ग्लुकोज पाउन त सबभन्दा सुरुमै स्टार्ट गर्छ, यो त जरुरी हो। त्यसै गरी छ ग्लुकोनियोजेनेसिस हैन, Gluconeogenesis non carbohydrate new carbohydrate सोर्सबाट glucose बनाउनु त पर्यो नि त। स्टार्भेसन गरेको छ मान्छे, व्रत गरेको छ, केही खाएकै छैन भने चाहिँ त्यो त गर्नु पर्यो। त्यसै गरी चाहिँ हाम्रो ग्लुकोजेनेसिस। ग्लुकोजेनेसिस भनेको synthesis of glycogen from glucose. यसले के भन्न खोजेको छ भने चाहिँ ग्लुकोजेनेसिस अब कतिखेर हुन्छ भन्ने कुरा सुरुमा त बुझ्नु पर्यो। ग्लुकोजेनेसिस हुने भनेको जस्तै अब तपाईँको बडीलाई 200 क्यालोरी चाहिएको थियो ग्लुकोज हैन, अब तपाईँले खानुभयो 400 क्यालोरी ग्लुकोज। 200 क्यालोरी ग्लुकोज हाम्रो बडीले युज गर्छ र 200 क्यालोरी ग्लुकोज हाम्रो बडीले ग्लाइकोजेनेसिस गरेर अथवा ग्लाइकोजेनमा परिणत गरेर हाम्रो बडीले त्यो ग्लुकोजलाई स्टोर गरेर राख्छ हैन। त्यसलाई हामी ग्लाइकोजेनेसिस भनेर भन्छौँ हैन। यो कतिखेर हुने भन्दाखेरि चाहिँ हाम्रो बडीलाई अब एकदम धेरै मात्रामा भयो, बडीलाई चाहिए भन्दा बढी भयो भने चाहिँ हाम्रो बडीले ग्लाइकोजेनेसिस गर्छ हैन। अब स्टार्भेसन गरेको छ मान्छेले, व्रत गरेको छ, यत्तिकै ग्लुकोज छैन बडीमा, त्यतिखेर ग्लाइकोजेनेसिस हुने हो त? ग्लाइकोजेनेसिस हुँदैन। त्यही भएर यसको एन्सर हामीले ग्लाइकोजेनेसिस लाउनु पर्यो। किनभने व्रत गरेको मान्छेमा किन त्यसलाई ग्लुकोज बढी हुन्छ? ग्लाइकोजेनेसिस हाम्रो बडीले किन गर्छ? गर्दै गर्दैन नि त, हाम्रो बडीलाई ग्लुकोज चाहिएको हो हैन, त्यही भएर ग्लाइकोजेनेसिस हुँदैन। हेरौँ अब During starvation, the body shifts to alternate energy source to maintain blood glucose level and provide energy to vital organ, हैन। हाम्रो बडीले अल्टरनेटिभ इनर्जीको सोर्स खोज्छ हैन, किनभने ग्लुकोज सकिसक्यो, अब अल्टरनेटिभ सोर्सबाट ग्लुकोज पाउन खोज्छ। The metabolic changes include increase lipolysis, lipolysis हुन इन्क्रिज हुन्छ, लिपिड ब्रेकडाउन गर्न एकदमै बढ्छ, breakdown of triglyceride in adipose tissue to release free fatty acid and glycerol for energy. Free fatty acid र ग्लाइसिरोल रिलिज गर्छ, जसले गर्दा हाम्रो बडीले थोरै समय भए पनि एनर्जी पाउँछ। अर्को छ हाम्रो increase glycogenolysis, breakdown of liver glycogen to release glucose, early phase of starvation. Early phase of स्टार्भेसनमा हाम्रो ग्लाइकोजेनोलाइसिस हुन्छ। हेरौँ ल, जस्तै मानौ यो कुरामा स्टार्ट गर्छु सुरुमा, हेरौँ ल। सुरुमा त के बुझौँ भन्दाखेरि चाहिँ हामीले खाना खायौँ, एकछिनलाई मानौ मलाई भोक लागेको थियो, मैले खाएँ खाना। मैले खाना खाइसके पछाडि के हुन्छ, हाम्रो बडीले जुन हामीले ग्लुकोज खान्छौँ यत्तिकै हाम्रो बडीले त्यो ग्लुकोज त युटिलाइज गर्दैन, त्यो ग्लुकोजलाई एटिपीको फर्ममा अथवा ल्याक्टेटको फर्ममा अथवा पाइरुवेटको फर्ममा लान्छ अनि हाम्रो बडीले युटिलाइज गर्ने हो त्यो एनर्जीलाई। सुरुमा हामीले खाना खायो भने चाहिँ ग्लाइकोलाइसिस हुन्छ, खाना खाने बित्तिकै त्यो ग्लुकोजलाई हाम्रो बडीले पाइरुवेट र ल्याक्टेटमा टुक्र्याउँछ अनि त्यस पछाडि हाम्रो बडीले युटिलाइज गर्छ। खाइसक्यो हामीले, ग्लाइकोलाइसिस भइसक्यो। अब मानौ हाम्रो बडीले एनर्जी युटिलाइज गरिसक्यो भने चाहिँ त्यस पछाडि जे ग्लुकोज बच्यो त्यो ग्लुकोजलाई त्यो स्टोर गरेर राख्नु पर्यो फ्युचर युजको लागि। त्यस पछाडि हाम्रो बडीले ग्लाइकोजेनेसिस गर्छ, synthesis of glycogen from glucose हैन, ग्लाइकोजेनेसिस गर्छ, जसले गर्दाखेरि चाहिँ त्यो ग्लुकोजलाई ग्लाइकोजेनको फर्ममा स्टोर गर्छ र राख्छ हैन। त्यो भयो खाना वेल फिडिङ स्टेटमा त्यो हुन्छ। अर्को छ हाम्रो कोही मान्छेले व्रत गरिरहेछ भने चाहिँ के हुन्छ, कोही मान्छे मानौ आज मैले हिजो रातिसम्म खाना खाएको थिएँ, आज मेरो व्रत छ, सबभन्दा सुरुमा त ग्लाइकोजेनोलाइसिस हुन्छ, breakdown of glycogen into glucose. हिजो जुन मैले खाना खाएको थिएँ मेरो बडीले ग्लाइकोजेनको फर्ममा स्टोर गरेर राखेको थियो नि त होइन ग्लुकोजलाई, यो ग्लाइकोजेनेसिस भएको थियो हिजो, त्यसलाई के गर्छ ग्लाइकोजेनलाई टुक्राएर मेरो बडीले युज गर्ने स्टार्ट गर्छ होइन। अब युज गर्ने स्टार्ट गर्यो, ग्लाइकोजेन ग्लुकोजमा टुक्रियो, युज भइरहेछ। अब भरे बेलुकासम्म सबै ग्लुकोज स्टोर भएको युज भइसक्यो अनि अब त बडीलाई एनर्जी चाहियो। त्यस पछाडि बडीले नयाँ कार्बोहाइड्रेट सोर्सबाट, न्यू कार्बोहाइड्रेट सोर्सबाट न्यू ग्लुकोज बनाउन स्टार्ट गर्छ, त्यसलाई हामी ग्लुकोनियोजेनेसिस भन्छौँ है। त्यो स्टार्ट गरिसके पछाडि हाम्रो बडीले त्यो सोर्सबाट एनर्जी पाउन स्टार्ट गर्छ ल। अर्को छ हाम्रो increase gluconeogenesis, synthesis of glucose from non carbohydrate source like amino acid, lactate and glycerol to maintain blood glucose. However, glycogenesis, synthesis of glycogen is decreased during starvation since there is no excess glucose available for storage. Instead, the body focuses on glucose production and fat utilization. त्यही भन्न खोजेको है, मैले भनेकै कुरा हो। अब यो एएफबी स्टेनिङ र ग्राम स्टेनिङबाट एकदमै धेरै क्वेसन आउँछ भने चाहिँ मोर्डेन्टको कुरा मात्रै आउँछ हैन। हेरौँ के छ, the mordant use in AFB staining के हुन्छ यसको एन्सर? एन्सर त लागेकै छ, फेनोल हुन्छ। Mordant use in AFB staining is phenol हैन। अर्को छ हाम्रो decolorizer use in AFB staining, के हुन्छ डिकलराइजर युज? कुन डिकलराइजर युज हुन्छ?
Methyl blue.
Methyl blue. 3% HCl use हुँदैन। ल हेरौँ ल, एएफबी स्टेन अथवा यसलाई हामी एसिड फास्ट स्टेन भनेर भन्छौँ। एएफबी भनेको एसिड फास्ट बेसिलाई भनेको कसलाई चिन्नुहुन्छ तपाईँहरूले? दुईटा, एउटा कि त दुईटा एसिड फास्ट बेसिलाईको नाम भन्नुहोस्, भन्नुहोस् त ल।
टिबी।
एउटा कि त दुईटा एसिड फास्ट बेसिलाईको नाम भन्ने बडा बिजोग छ। अनि यस्तो ल, एसिड फास्ट बेसिलाई भनेको के हो भन्ने कुरा चाहिँ हामीले हेरौँ।
एसिड फास्ट बेसिलाई भनेको माइकोब्याक्टेरियम ट्युबरक्लोसिस भनेको कुन ग्राम पोजिटिभ हो कि ग्राम नेगेटिभ हो कि एएफबी हो? Acid fast bacilli Mycobacterium tuberculosis acid fast bacilli होइन, Mycobacterium leprae acid fast bacilli होइन। यो कुरा अनि बिर्सेर हुन्छ त? यस्तो यस्तो कुरा बिर्सिनु भयो भने त गाह्रो छ। अझै त हो भन्नुहोस् न। हो याद आयो, एसिड फास्ट बेसिलाई हो माइकोब्याक्टेरियम ट्युबरक्लोसिस। यो सानोतिनो कुरा याद छैन भने चाहिँ गाह्रो छ। माइकोब्याक्टेरियम ट्युबरक्लोसिस ग्राम पोजिटिभ हो कि नेगेटिभ हो कि एसिड फास्ट बेसिलाई हो? एसिड फास्ट बेसिलाई हो है। एएफबी अर्ग्यानिजम हामी गर्छौँ, एएफबी अर्ग्यानिजम हामीले भन्छौँ एसिड फास्ट बेसिलाईलाई अथवा माइकोब्याक्टेरियम ट्युबरक्लोसिसलाई। त्यस गरी माइकोब्याक्टेरियम लेप्रे पनि एसिड फास्ट बेसिलाई हो है। यो कुरा बुझ्नु पर्यो। अर्को छ हाम्रो एसिड फास्ट स्टेनिङ कसको लागि गर्ने, कुन अर्ग्यानिजमको लागि गर्ने भनेर सोधेको छ भने चाहिँ कुन अर्ग्यानिजमको लागि गरिन्छ?
माइकोब्याक्टेरियम।
हो है, माइकोब्याक्टेरियम ट्युबरक्लोसिस, माइकोब्याक्टेरियम लुबर के अरे लेप्रेको लागि गरिन्छ। जुन तपाईँहरूले ट्युबरक्लोसिसमा पढ्नुभयो स्पुटम एएफबी पढ्नुभयो नि त, अथवा स्पुटम इक्जामिनेसन भनेर पढ्नुभयो। त्यो स्पुटम एएफबी भनेको एएफबी किन छ? स्पुटमको एएफबी स्टेनिङ गरिन्छ होइन। माइकोब्याक्टेरियम ट्युबरक्लोसिस छ कि नै भनेर चाहिँ स्पुटमको एएफबी गरिन्छ। त्यही भएर हामीले एसिड फास्ट स्टेनिङ भनेर भन्छौँ। यो कुरा बुझ्नु पर्यो ल। अब एक्सप्लेनेसनमा हेरौँ, एउटा त छ mordant use in AFB staining is, AFB स्टेनिङमा मोर्डेन्ट कुन युज हुन्छ भनेर सोधेको छ भने चाहिँ फेनोल हुन्छ। अर्को त्यसै गरी डिकलराइजर भनेर सोध्छ, अझ केही पनि सोध्दैन। तपाईँले मिथाइलिन ब्लू भनेर भन्नुभयो, त्यो मिथाइलिन ब्लू भनेको कन्टर स्टेन हो होइन। अनि डिकलराइजर के युज हुन्छ भनेर सोधेको छ भने चाहिँ 3% HCl in ethanol decolorizer use हुन्छ। हेरौँ ल, mordant use in AFB staining is phenol। अब एक्सप्लेनेसनमा हेरौँ, एक्सप्लेनेसनमा एएफबी स्टेन जसलाई हामी एसिड फास्ट बेसिलाई स्टेन भनेर भन्छौँ होइन। AFB staining is special staining technique used to detect acid fast bacilli, primarily Mycobacterium tuberculosis in clinical sample like tissue, sputum and body fluid। यो कुरा बुझ्नै पर्यो, मैले भनी पनि हालेँ। कुनै पनि स्पुटम अथवा टिस्यु र अथवा बडी फ्लुइडहरूबाट हामीले माइकोब्याक्टेरियमको स्पेसिस छ कि नै भन्ने कुरा छुट्याउनलाई हामी एएफबी स्टेनिङ गर्छौँ। कसरी गरिन्छ प्रोसिजर त चाहिँदैन, तैपनि यसो माथि माथि एउटा हेरौँ। प्रिपरेसन अफ स्मियर, सुरुमा स्मियर बनाउने। Take a clean glass slide, सुरुमा एउटा क्लिन ग्लास स्लाइड लिएँ, जुन सिसाको हेर्नु भएको छ तपाईँले यत्रो हुन्छ clean glass slide. Spread the thin smear of the sample, example sputum होइन। स्मियर बनाउने, ठिक छ, पातलो खालको लेयर। अनि air dry and heat fix the smear, त्यसलाई एकछिन हावामा ड्राई गर्ने अनि फिक्स गर्ने स्मियरलाई। त्यस पछाडि चाहिँ primary stain, carbol fuchsin or phenol, जुन तपाईँहरूले मोर्डेन्ट पढ्नुभयो त्यही हो mordant। Float the slide with carbol fuchsin अथवा फेनोलबाट फ्लोट गर्ने अथवा त्यहाँ खन्याउने होइन। ग्लास स्लाइडमाथि फेनोल कि त कार्बल फस्चिन खन्याउने।
Sir hello.
हजुर हजुर,
सर कति भइसक्यो?
कति भइसक्यो?
थोरै भयो 10 5।
तपाईँ 5 मिनट ढिलो आउनुभयो, 5 मिनटदेखि क्लास चलिरहेको छ, धेरै छैन। को हुनुहुन्थ्यो बोल्ने?
राजेश।
राजेश सर।
5 मिनट मात्रै ढिला भएको छ हजुर तपाईँको।
त्यो यहाँ 43 मिनट त देखाइरह।
होइन होइन, त्यस्तो छैन, 5 मिनट मात्रै ढिलो भएको हो। ल, प्राइमरी स्टेन गर्ने, त्यस पछाडि वासिङ धुने, फेनोल अथवा कार्बल फस्चिन खनिसके पछाडि 5 मिनटसम्म त्यसलाई यतिकै छोड्ने र वास गर्ने। Rinse the slide with distil water, distil वाटरबाट सफा गर्ने अथवा धुने। डिकलराइजर हाल्ने, त्यस पछाडि float the slide with acetic alcohol, जुन यो 3%, जुन यो हाम्रो 3% HCl in ethanol छ नि, यो कुरा सोध्छ। डिकलराइजर कुन युज हुन्छ भनेर सोध्छ। डिकलराइजर भनेको एएफबी स्टेनिङमा 3% HCl in ethanol use हुन्छ। Leave for 1 minute until the red colour is remove. त्यो 3% इथानोल हाल्यो भने चाहिँ कि त रातो कलरको भइदिन्छ होइन। त्यसलाई 1 मिनटसम्म यत्तिकै छोडिदिने, त्यसलाई हटाएर डिकलराइजर चाहिँ हटाएर मजाले सफा गरेर 1 मिनटसम्म छोड्ने होइन। 1 मिनट छोडिसके पछाडि counter stain, float the slide with methylene blue for 1 minute। त्यस पछाडि फेरि मिथाइलिन ब्लू हालेर 1 मिनटसम्म छोड्ने।
Rinse with distil water, distil वाटरबाट सफा गर्ने अनि ड्राइङ एन्ड माइक्रोस्कोपी, ड्राई गर्ने, air dry the slide, examine under oil immersion 100x microscope. त्यो स्टेनलाई अब 100x माइक्रोस्कोपको 100x हेर्ने, अनि त्यस पछाडि माइकोब्याक्टेरियमको स्पेसिस देखिन्छ। देखेको छ भने चाहिँ एएफबी पोजिटिभ छ भने चाहिँ red color bacilli against blue background, AFB negative छ भने चाहिँ नो रेड बेसिलाई सिन। यदि रेड कलरको बेसिलाई देखियो भने चाहिँ हो एएफबी एसिड फास्ट बेसिलाई छ भन्ने कुरा बुझ्ने, देखेको छैन भने चाहिँ एएफबी नेगेटिभ हो होइन। रेड कलरको अर्ग्यानिजम देखेको छैन भने चाहिँ यो कुरा सोध्छ फेरि है, कि त योमा डिकलराइजर सोध्छ, कि त योमा मोर्डेन्ट कुन युज हुन्छ भनेर सोध्छ, कि त एसिड फास्ट बेसिलाई कस्तो कलरको देखिन्छ, कस्तो ब्याकग्राउन्डमा देखिन्छ भन्ने कुरा सोध्छ। मैले दोहोऱ्याइदिएँ फेरि पनि, सोध्यो भने चाहिँ एएफबी स्टेनिङबाट मोर्डेन्ट कुन युज हुन्छ भनेर सोध्छ, डिकोलराइजर कुन युज हुन्छ भनेर सोध्छ, र लास्टमा एएफबी पोजिटिभ अर्ग्यानिजम छ भने चाहिँ कस्तो कलरको देखिन्छ, कस्तो ब्याकग्राउन्डमा देखिन्छ, ब्लू ब्याकग्राउन्डमा रेड कलरको बेसिलाई देखिन्छ, एएफबी नेगेटिभ छ भने चाहिँ नो रेड बेसिलाई, रातो कलरको बेसिलाई देखिँदैन। यति मात्रै बुझ्नु पर्यो, अझै केही पनि बुझ्नु परेन। म नोट पठाइदिन्छु, तपाईँहरूलाई थ्योरी हेर्नु परेको छ भने चाहिँ मजाले हेर्ने, थ्योरी पढ्ने, बुझेको छैन भने चाहिँ फेरि पनि सोध्ने। तर अहिलेलाई अब एक्जाम आइसक्यो, त्यो थ्योरी पढेर काम छैन। जे सोध्छ सोधेको भनेको अहिलेसम्मलाई इन्टरप्रिटेसन हो, मोर्डेन्ट हो र डिकलराइजर हो होइन, त्यो कुरा याद गर्ने। अब एएफबी नेगेटिभ छ, नो रेड बेसिलाई सिन, रातो कलरको बेसिलाई देखिएन भने चाहिँ यतिकै छोड्ने होइन। अब त्यस पछाडि ग्राम स्टेनिङ गरिन्छ, ग्राम पोजिटिभ ब्याक्टेरिया होला कि ग्राम नेगेटिभ ब्याक्टेरिया हो कि होइन, ग्राम स्टेनिङ गरिन्छ, जसले गर्दाखेरि अर्को कुनै अर्ग्यानिजम छ कि भन्ने कुरा चाहिँ पत्ता लाग्छ है। ल अर्को यो छ डिकलर युज इन, हजुर
सर।
सर टपिक चाहिँ के हो?
माथि सर, अलि गर्नु न सर। ल भयो सर।
भयो। ल भन्नु, टपिक चाहिँ के पनि होइन, एमसिक्यू डिस्कसन हो।
सर टपिक चाहिँ के हो? एमसिक्यू हो यो?
हजुर पाँचवटा मात्रै गरेको छौँ अहिलेसम्म हामी,
यो पठाइदिनु ल सर।
6 नम्बरमा पुग्यो भर्खर।
पढाइदिनु।
अँ, यो पठाइदिनु, अलि हेर्नुपर्छ बिस्तारमा। नेट बिग्रियो। सञ्जय।
दोस्त।
बाउलाई फोन उन कुछो नि करे परे।
फोन दोस्त, हम बाथरूम से नुहा के लिए जस्ट क्लास स्टार्ट।
अचानक हमहूँ सुति के उठै छियै तऽ देखै छियै लिंक।
गाली खानुपर्छ अब। त्यो लाइटर ला त, ए अगरबत्ती बाल।
कहाँ जानु?
फ्यान बन्द गरिदिनु।
दोस्त अलि भगवानलाई राम्ररी पूजा गर्नु।
तरुण कहाँ छ?
ए होइन, माछा अलिक गनाउँछ क्या माछा।
ल ल अर्को छ हाम्रो decolor use in gram staining. Gram स्टेनिङमा decolorizer के युज गर्ने भनेर सोधेको छ भने चाहिँ के हुन्छ?
Like acetone alcohol.
Acetone alcohol हुन्छ हाम्रो डिकलराइजर है। एक्सप्लेनेसनमा हेरौँ, Gram staining is a type of differential stain which is used to differentiate bacteria into gram positive. Gram positive भनेको भायोलेट कलरको देखिन्छ, gram negative pink or red कलरको देखिन्छ ग्राम स्टेनिङ गर्ने बेलामा। यो एकदमै धेरै सोधिने गरिन्छ, त्यो कुरा लास्टमा पनि छ होला I think, छ, हेरौँ ल। अब हेरौँ, decolorizer use in gram staining is acetone alcohol, यो कुरा याद गर्नुहोस्। अर्को छ हाम्रो ग्राम स्टेनिङको स्टेनिङ कसरी गरिन्छ? Primary stain by crystal violet or gentian violet or methylene blue, methylene violet for 1 minute. सुरुमा क्रिस्टल भायोलेट, जेन्सन भायोलेट अथवा मिथाइलिन भायोलेटबाट 1 मिनटसम्म स्टेन गर्ने, अथवा त्यो माथि राखेर जेन्सन भायोलेट, मिथाइलिन भायोलेटहरू राखेर खन्याउने, 1 मिनटसम्म यतिकै छोड्ने। त्यस पछाडि ग्राम आयोडिन राख्ने त्यो माथि, mordant by gram iodine for 1 minute.
है। मोर्ड्यान्ट कुन युज हुन्छ भनेर सोधेको छ भने चाहिँ ग्राम आयोडिन युज हुन्छ है। एएफबी स्टेनिङमा जुन फेनोल थियो अथवा कार्बल फस्टिन थियो, ग्राम स्टेनिङमा मोर्ड्यान्ट भनेको ग्राम्स आयोडिन थियो है। यो कुरा याद राख्ने। Decolorization by acetone for 1 second or ethanol 20देखि 30 second with immediately wash है। डिकोलराइजर कुन युज हुन्छ भनेर सोधेको छ भने चाहिँ एसिटोन भन्ने डिकोलराइजर युज हुन्छ भन्ने कुरा लाउनु भयो है। With immediate wash. Counter stain or secondary stain by safranin or diluted carbol fuchsin is added for 30 second है। Counter stain or secondary stain by safranin है, सफारिनबाट युज गर्ने अथवा कन्टर स्टेन गर्ने, नपढ्नुहोस्, छोडिदिनुहोस्। इन्टरप्रिटेसनमा हेरौँ ल। ग्राम पोजिटिभ यो एकदमै धेरै सोधेको छ है, एकदमै म्याक्सिमम सोधेको छ। ग्राम पोजिटिभ कस्तो कलरको देखिन्छ ग्राम स्टेनिङ गर्ने बेलामा र ग्राम नेगेटिभ कस्तो कलरको देखिन्छ ग्राम स्टेनिङ गर्ने बेलामा। ग्राम पोजिटिभ ग्राम स्टेनिङ गर्ने बेलामा पर्पल कलरको देखिन्छ P1मा है। यदि ग्राम पोजिटिभ अर्ग्यानिजम छ भने चाहिँ हामी ग्राम स्टेनिङ गरिसके पछाडि त्यो पर्पल कलरको देखिन्छ भन्ने कुरा भन्नु पर्यो है। पर्पल भनेको P1। अब अप्सनमा पर्पल पाउनु भएन भने चाहिँ भायोलेट कलरको देखिन्छ भन्ने कुरा लाउने। यसरी नै क्वेसन सोध्छ, gram positive organism appear as purple color लाउने P1मा, त्यो छैन भने चाहिँ भायोलेट कलर लाउने P2मा है। अर्को छ हाम्रो gram negative organism appear as pink कलरको P1मा है। Gram negative organism appear as pink P1मा हैन, त्यो छैन भने चाहिँ रेड कलरको P2मा, gram negative organism appear as red color P2मा लाउने, ठिक छ। ल अब हाम्रो छ oxidation of glucose into pyruvate and lactate is called, के हुन्छ होला यसको एन्सर?
सर यो
Oxidation of glucose
glycosis.
Glycolysis.
pyruvate and lactic is called.
A number हुन्छ। A number.
A number.
Sir A number.
A number हुन्छ।
Good, कसले पो गुड नाइट भन्छ त?
Good night.
C number sir लागिरह, अब के भन्नु।
होइन, ए नम्बर हुन्छ।
Glycolysis.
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 Glycolysis A number.
Glycolysis.
यहाँ तल लेखेकै छ अनि तै पनि सी नम्बर लागिरहेछ, बी नम्बर लागिरहेछ भनेर हुन्छ।
अघि नै भन्नुभयो,
अक्सिडेसन अफ, हजुर
अघि पनि भन्नुभएको थियो।
त्यही त अघि पनि भनेको, यत्रो करायो अझै पनि छैन भने चाहिँ गाह्रो हुने मलाई होइन, गाह्रो हुने तपाईँहरूलाई हो। Oxidation of glucose into pyruvate and lactate is, glucose टुक्रेर pyruvate र ल्याक्टेटमा टुक्रेको छ भने चाहिँ त्यसलाई हामी ग्लाइकोलाइसिस भनेर भन्छौँ है। एक्सप्लेनेसनमा मैले भने अघि पनि फेरि भनिदिन्छु, ग्लाइकोलाइसिस भनेको it is breakdown of glucose into pyruvate and lactate है। ग्लुकोज खाना खाइसके पछाडि ग्लुकोजलाई ब्रेकडाउन गर्नु परेको छ भने चाहिँ हामी ग्लाइकोलाइसिस भनेर भन्छौँ। अर्को छ हाम्रो glycogenesis, formation of glycogen from glucose. Formation of glycogen from ग्लुकोजलाई हामी ग्लाइकोजेनेसिस भनेर भन्छौँ है। के भन्न खोजेको भन्दाखेरि चाहिँ अब ग्लुकोज हाम्रो बडीमा उब्रियो होइन, उब्रिसके पछाडि के हुन्छ, ग्लाइकोजेनको फर्ममा कन्भर्ट भएर हाम्रो बडीले स्टोर गर्छ, त्यसलाई हामी ग्लाइकोजेनेसिस। हेर्नुहोस् ल, लाइसिस LYSIS भनेको छ भने चाहिँ यो भनेको ब्रेकडाउन बुझ्ने रामबाण हो यो। अर्को जेनेसिस भनेको छ भने चाहिँ सिन्थेसिस अथवा फर्मेसन बुझ्ने, सिन्थेसिस और फर्मेसन। अब यहाँबाट अप्सनबाट दुई तिनवटा अप्सन त नेग्लेक्ट गर्न अथवा छुट्याउन त पाइहालिन्छ नि त, दुई तिनवटा अप्सनलाई यत्तिकै बाहिर निकाल्न पाइहालिन्छ। थाहा छैन भने पनि यसो दुई तिनवटा अप्सन निस्क्यो भने चाहिँ सही आउँछ कि भन्ने कुरा जसो हो है। त्यस गरी चाहिँ अब हाम्रो ग्लाइकोजेनोलाइसिस, एकैछिन ल, सन्देश सरको तपाईँहरूको क्लास हुँदैन क्या हो?
हुँदैन सरको त धेरै नेट जान्छ।
सन्देश सर त लोकसभा क्लास गराउँदै हुनु।
ल 8 नम्बरमा हाम्रो क्वेसन छ, carbohydrate reserve in our body is. ए हाम्रो बडीमा कार्बोहाइड्रेट कुन के को फर्ममा स्टोर भएको हुन्छ, के को फर्ममा हो?
ग्लाइकोजन।
Glycogen.
Glycogen.
हो है,
ग्लाइकोजन।
ग्लाइकोजेनको फर्ममा हाम्रो बडीमा कार्बोहाइड्रेट स्टोर भएको हुन्छ। एक्सप्लेनेसनमा हेरौँ, फ्रुक्टोज भनेको तपाईँहरूलाई सोध्छ फ्रुट सुगर अथवा फ्रुटमा हुने सुगरलाई हामी के भन्छौँ? फ्रुक्टोज भनेको फ्रुट सुगर हो। हनीमा कुन सुगर पाउँछ? हनीमा पनि फ्रुट के अरे फ्रुक्टोज भनेर पाउँछ। अर्को तपाईँहरूले सोध्छ स्पर्म गेट नोरिस्ड बाई, के लाउनुहुन्छ?
सर।
Fructose.
हो है, हाम्रो जुन अब छोरा मान्छेको स्पर्म हुन्छ नि त, अनि त्यो स्पर्म भनेको एनर्जी पाउने, नरिस्ड पाउने, न्युट्रिसन पाउने भनेको फ्रुक्टोजबाट हो है।
यो रेप टेस्ट सर।
त हजुर
रेप।
के भन्छ?
रेप।
तपाईँको आवाजै आएको छैन हौ मजाले।
इसिजीको नेट चाहिँ कमजोर भयो।
म त केही बुझिरहेन सर।
ए राजेश दिजु।
कसको? मेरो पनि सुनेको छैन क्या हो?
सर, रेप टेस्ट टेस्टमा पनि।
सुनिरहेको सर, भनेको मैले केही बुझिरहेन।
केही बुझेको छैन?
अह।
कसरी बुझिन्छ? पढे पो बुझिन्छ, अरूले त बुझिरहेछ।
दोष।
भन त सञ्जय के?
कस्तो गाह्रो भयो।
दुईवटा अगरबत्ती जलाऊ, त्यसपछि बुझिन्छ।
ल
ल फेरि यहाँ बिल्ला गरेको पेन्टस।
अब हेर्नु ल, तपाईँहरूलाई क्वेसन सोध्छ फ्रुटमा पाउने सुगरलाई के भन्छौँ होइन? फ्रुटमा पाउने सुगर भनेको फ्रुक्टोज हो। अर्को हनीमा कुन सुगर पाउँछ भनेर सोध्यो भने चाहिँ फ्रुक्टोज पाउँछ हनीमा है। त्यसै गरी मोस्ट फेमस क्वेसन के छ? Sperm get nourished by, sperm get nourished by होइन, स्पर्मले न्युट्रिसन केबाट पाउँछ, कुन सुगरबाट पाउँछ भनेर सोधेको छ भने चाहिँ sperm get nourished by fructose है। स्पर्मले न्युट्रिसन पाउने भनेको फ्रुक्टोजबाट हो है। Can sugar, table sugar, जुन हाम्रो टेबलमा चिनीमा मिसाउने सुगर हुन्छ, can sugar भनेको सुक्रोज हो। अर्को छ हाम्रो जर्मिनेटिङ ग्रेन्सहरूमा, जुन धानको बिउ, गेहूँको बिउ होइन, बिउ जुन हुन्छ तिनीहरूमा कुन सुगर हुन्छ भनेर सोधेको छ भने चाहिँ माल्ट सुगर हुन्छ। ग्रेपमा ग्लुकोज हुन्छ। एउटा मात्रै फ्रुट छ जुनमा ग्लुकोज एकदमै हुन्छ, ग्लुकोज भनेको एकदमै ग्रेप सुगरमा हुन्छ है। र अर्को छ स्टार्च भनेको पोलिसेक्राइड हो, found in plant as storage carbohydrate. Lactose भनेको डाइसेक्राइड हो। मिल्क सुगर भनेर पनि सोध्छ, what do you mean by milk sugar? Lactose is known as milk sugar. अर्को छ हाम्रो स्पर्म गेट नोरिस्ड बाई भनेकै हो मैले फ्रुक्टोज है। ल, राइबोजोम हेल्प इन भनेर सोधेको छ, के हुन्छ यसको answer?
Protein synthesis.
Protein synthesis, protein synthesis.
हो है, Protein synthesis. राइबोजोमले protein सिन्थेसिसमा सहायता पुर्याउँछ। अब हेरौँ ल यसको स्ट्रक्चर थोरै हेरौँ अनि आज खतम गर्छौँ ल। सेलको स्ट्रक्चर तपाईँहरूको हुन त एनाटोमी पढाइ हुनुपर्ने हो, एनाटोमी सायद पढाइ भएको छैन जस्तो लाग्यो। ठिक छ, सेलको स्ट्रक्चर हेरौँ हामी। Cell is covered by semi पर, सेलको स्ट्रक्चर तिनवटा हुन्छ। एक नम्बरमा हामी पढाउँ cell membrane. Cell is covered by semi permeable membrane made from double layer of phospholipid and phosphoprotein है। सेल मेम्ब्रेन भनेको cell is covered by semi permeable membrane, त्यसलाई हामी सेल मेम्ब्रेन भनेर भन्छौँ। डबल लेयर अफ फोस्फोलिपिड र प्रोटिनबाट बनेको हुन्छ है। अर्को दुई नम्बरमा छ हाम्रो cytoplasm. It includes mitochondria. Mitochondria भनेको क्वेसन सोध्छ, power house of cell mitochondria. B नम्बरमा Golgi body, traffic police of cell is भनेर सोध्छ। Golgi body is the traffic police, Golgi body is the traffic police of cell भनेर लाउने है। अनि अर्को छ हाम्रो राइबोजोम। राइबोजोम भनेको स्मलेस्ट सेल अर्ग्यानेल भनेर सोध्छ। Which of the following is known as smallest cell organelle भनेर सोधेको छ भने चाहिँ ribosome, also known as protein factory of cell. Ribosome भनेको प्रोटिन फ्याक्ट्री अफ सेल हो। अर्को तपाईँलाई सोध्छ सुसाइडल ब्याग अफ सेल, अर्को एटम बम अफ सेल भनेर सोध्यो भने चाहिँ के लाउनुहुन्छ? लाइसोजोम नै हो। Suicidal bag of cell is lysosome, atom bomb of cell is lysosome है। त्यसै गरी छ न्युक्लियस। न्युक्लियस भनेको लार्जेस्ट सेल अर्गेनेल हो। के अरे सेलभित्र पाउने सबभन्दा ठुलो तत्त्व हाम्रो न्युक्लियस हो। Also known as master of brain of cell, master of cell अथवा ब्रेन अफ सेल भनेर सोधेको छ भने चाहिँ न्युक्लियस नै हो। हेरौँ ल, लार्जेस्ट अर्ग्यानेल इन सेल भनेर सोधेको छ भने चाहिँ न्युक्लियस हुन्छ। यो अलिकति ध्यान पुर्याउनुहोस्। Largest organelle in cell is nucleus. फेरि हामीले सेलको तीनवटा पार्ट भनेको छौँ स्ट्रक्चरमा, सेल मेम्ब्रेन, साइटोप्लाजम र न्युक्लियस भनेर भनेको छौँ। Largest organelle in cell is nucleus. फेरि लार्जेस्ट अर्ग्यानेल इन साइटोप्लाजम भनेर सोधेको छ भने चाहिँ साइटोप्लाजम हामीले माइटोकन्ड्रिया, गोल्गी बडी, राइबोसोम, लाइसोसोम भनेर भनेको छौँ। लार्जेस्ट अर्ग्यानेल साइटोप्लाजम भनेर सोधेको छ भने चाहिँ माइटोकन्ड्रिया लाउने। यो मैले एकपल्ट एमसिक्यू डिस्कसन क्लासमा पनि भनेको छु, कतिको याद छ तपाईँहरूलाई? ठिक छ, त्यसरी लाउने भयो। आजलाई यति नै गरौँ